गत साता फिल्महरू प्रदर्शनमा नआए पनि यो शुक्रबार भने दुई फिल्महरू दर्शक सामु प्रदर्शनमा आएका छन्। द्वारिका उदय प्रोडक्सनको ब्यानरमा प्रदीप उदयले निर्माण गरेको फिल्म नमस्ते नेपाल र राजु गिरीको फिल्म जिस्मले स्थानीय मार्केटमा प्रतिस्पर्धा गरेका छन्। नमस्ते नेपालले युरोपमा रहेका नेपालीको कथावस्तुलाई पर्दामा प्रस्तुत गरेको छ। राजु शाहले फिल्मको लेखन र निर्देशनको जिम्मेवारी सम्हालेका छन्। फिल्ममा सबिन श्रेष्ठ, अनुजा प्रधान, अन्ना, श्याम श्रेष्ठ, गोपाल ढकाल मार्फत फिल्मको कथावस्तु अगाडि बढेको छ। बेल्जियममा रहेका कलाकारहरूले पहिलो पटक फिल्ममा काम गरेको भए पनि प्रस्तुतिलाई न्याय गरेका छन्। फिल्ममा युरोपका अन्य देशका कलाकारहरूको अभिनयलाई पनि देख्न पाइनेछ।
तपाईँको घरमा बस्ने रोहन भन्ने मान्छेले आफ्नै श्रीमती मारेको खबर आएको छ हामीलाई।
The cops are coming for you.
You can't escape now. Your game is over.
Adult फिल्मको निर्माण र निर्देशन गर्दै आएका राजु गिरीको फिल्म जिस्म पनि यसै सातादेखि प्रदर्शनमा आएको छ। फिल्ममा सुरेन्द्र बुढाथोकी र अर्चना पनेरू मुख्य भूमिकामा रहेका छन्। त्यस्तै बलिउड फिल्म ग्रेट ग्रान्ड मस्ती पनि यसै सातादेखि प्रदर्शनमा आएको छ। इन्द्र कुमारको निर्देशन रहेको ग्रेट ग्रान्ड मस्ती रिलिज अगावै इन्टरनेटमा लिक भएको थियो। फिल्ममा विवेक ओब्रोय, अफ्ताब शिवदेसानी, रितेश देशमुख मुख्य भूमिकामा रहेका छन्। हलिउड फिल्महरूमा हरर कमेडी फिल्म गोस्ट बस्टरलाई सोनी र कोलम्बियाले करिब 4000 थिएटरमा रिलिज गरेका छन्। सोसल ड्रामा फिल्म the इन्फिल्ट्रेटरलाई रोडगिन पिक्चरले 1600 थिएटरमा रिलिज गरेको छ। सबै फिल्मलाई सफलताको शुभकामना।